यस्तो थकाइ लाउँदो रहेछ। ल हेर्नुहोस्, पसिनाको धारासँग पैसा खोज्न कहाँ सजिलो छ। ऊ त्यहाँ छ बोरोन्डोलन टिप्ने भनेको थकाइ लाग्यो। झर्छ के यो तेल काटेपछि यसरी झर्छ र यो झरेकोलाई टिपेर बेच्ने। हेर्न सक्नुहुन्छ तपाईँहरू, रातै रातै इन्डोनेसियामा चाहिँ पैसै पैसै। अब यो हातमा त प्यालै लाउँदो रहेछ यार। ल हेर्नु कसरी झरेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ छ, यहाँ पनि छैन, यहाँ रहेछ अलिकति। नमस्ते गाइस सबैजनालाई। यो गाउँको जति पनि मान्छेहरू, अझै भनौँ भने छोरी मान्छेहरू, भाउजूहरू, आमाहरू अनि कोही कोही हामी लौन्छरा जस्तो मान्छेहरू पनि बोरोन्डोलन खोज्न जान्छन्। बोरोन्डोलन भनेको त्यो तेलहरू झार्दाखेरि, जुन पम ओइलको दाना झार्दाखेरि त्यसको गेडाहरू झर्छ। र आज म जाँदैछु, टोटल्ली भिडियो हेर्नु होला कति मैले टिप्न सक्छु त। म जाने आज हाम्रो बसन्त दाईको जग्गामा तेल झार्दैछ, त्यो बोरोन्डोलन खोजेर मैले बेच्छु, कति पैसा पार्न सक्दो रहेछु त। आज भिडियो टोटल्ली हेर्नु होला कति पैसा पर्दो रहेछ, कति बोरोन्डोलन भनेको त्यो जुन तेलको दाना कति भेटाउँदो रहेछु, त्यो बेचेर कति पैसा पर्छ। त्यो पैसा चाहिँ मैले सानो नानीलाई है, हाम्रो जुन बितेर जानुभएको दाईको छोरी सानो नानीलाई एउटा केही न केही सहयोग गर्छु। ल है, यहाँ झोला बोकेको छु, बोराहरू छ यहाँ। ल अब हामी चाहिँ जाँदैछौँ। यो पनि जाने हो यस्तो घाममा, ए टाइम लाग्छ, जानु पर्दैन यो। नहिँडाल्नु कि त्यसलाई पानास लाडे। यी थैलो हातमा बोकेर जाँदैछु म, जाँदैछु पम ओइल भएको ठाउँतिर। म चाहिँ तेल काटेकोतिर आइसकेको छु। Aku nak cari berondolan. Nanti jual. यस्तो खोला तर्नुपर्छ।
Bisa nyebrang ini loh.
काम गर्दा कामदारहरू यहीँ छन्। अब यो दाना त बेच्न पाइँदैन, किन भन्दा यो दाना त अब बसले लैहाल्छ। यो यिनी पनि buang juga।
Siapa ambil berondolan ini? Ada berondolan daerah mana, Pak, ini? Enggak.
अब यो डल्लाहरू त पाउँदैन, गाली गर्छ फेरि, अर्कैको हो यो। बोरोन्डोलन भनेको यो तपाईँहरू देख्न सक्नुहुन्छ। म टिप्दैछु आज यो बोरोन्डोलन टिपेर बेच्ने कति सक्दो रहेछु मैले। यहाँको धेरै मान्छेहरूले यस्तै काम गर्छन् कि तेल झारेपछि बोरोन्डोलन टिप्ने काम गर्छन्। हाँ, धेरै छ। ल ठिक छ, टिप्नुपर्छ। यो बोरा मैले कति बेला भर्छु, यो बोरा कति बेला भर्छु मैले? भाइ नि, ओहो यहाँ धेरै रहेछ। यसरी झर्छ के यो तेल काटेपछि यसरी झर्छ र यो झरेकोलाई टिपेर बेच्ने। हेर्न सक्नुहुन्छ तपाईँहरू, रातै रातै इन्डोनेसियामा चाहिँ पैसै पैसै। अब बसन्त तामाङ दाइले भन्छ दुइटै हातले टिप्नुपर्छ, बल्ल छिटो हुन्छ। अब मैले जसरी जानेको त्यसरी नै टिप्छु, यसरी त कहिले भरिसक्छ त्यो बोरा भन्छ। हेत्तेरी। घोट्दो रहेछ। हातमा प्यालै लाउँदो रहेछ, बेसरी झर्दो रहेछ कि साँपहरू हुन्छ कि भन्ने डर पो त। 1 किलो त टिपे होला हौ गाइस। यो ठाउँमा पैसा कमाउन अलिक दुःखै छ क्या गाइस, सुन्नुभयो तपाईँहरूले, धेरै दुःख छ। सुकेको पनि बिक्री हुन्छ अरे यो। कति पार्दो रहेछु त मैले आज दिनभरि यो खोजेर, दिनभरि खोज्छु।
कति धेरै हसर हसर झर्दो रहेछ यार, तपाईँहरू हेर्न सक्नुहुन्छ। ए, काम गरेर खान दुःख छ हजुर, काम गरेर खान दुःख छ। अझै भिडियो बनाएर खान त झन् दुःख छ। यी यस्तोमा आएर यसरी बोरोन्डोलन खोजेर काम गर्नुपर्छ हजुर। ल हेर्नु काँडा बि है खत्रै। ए ल हेर्नु हेर्नु, ओहो यी यत्रो काँडा गएको यार, सबै काँडा हुँदो रहेछ यार। ए साँपुर भयो भने त मलाई टोकेर बर्बादै बनाउँछ होला। ल 1 किलो हुन लाग्यो है। यो बोरा भरि नै त पारामला नि। यी यतातिर झन् धेरै रहेछ। रसौँ रसौँ। यति भइसक्यो गाइज। यो चाहिँ हाम्रो बसन्त दाईको जग्गा चाहिँ होइन, यो चाहिँ दाईले हेर्ने जग्गा हो र यसको दाना चाहिँ टिप्न पाउँदैन, यो झरेको चाहिँ मजाले टिप्न पाउँछ कि। आज तपाईँहरू भिडियो अन्तिमसम्म हेरेर बस्नु होला। कति बेर पुऱ्याउँदो रहेछु मैले। 1 किलो त ल 5 मिनटमा टिपेँ त गाइज। हो यसरी तेल बोकेर ठिक छ, ठिक छ। ए दाई यो हातमा त प्यालै लाउँदो रहेछ यार। ओइ ए काँडाले घोच्यो, सबै काँडा काँडा हुँदो रहेछ यार, गलत भयो पो। हेलो बोस, ठिक छ? ल है 2 किलो जति त भयो गाइज। Ada sana pun ada। हँ म खोज्दैछु। ए यहाँ पनि झरेको रहेछ यी। Sini tak bisa ambil। ए यहाँ झन् धेरै रहेछ यी। Ini bang, ini kering pun bisa jual। हातभरि काँडै काँडा बित्दो रहेछ। यो सुकेको नि बिक्री हुन्छ अरे कि गाई। ए काँडाले घोच्यो, आज मार्नै भयो मलाई। आइ यो त राम्रो लागेन यार। यो सुकेको फेरि बढी पैसा पर्दैन होला कि, वेट घटेर हरियो हरियो मात्रै टिप्छु। ल है 3 किलो जति त बनाइसकेछ स्याङ्जाली कान्छोले।
यता छ कि छैन? यहाँ त छैन त। यहाँ पनि फालेको रहेछ। दुईटा हातले टिप्नुपर्छ भनेर दुईटा हातले टिपिरहेको छु है गाइज। यो सुकेको सुकेको त नटिप्ने के?
बिक्री हुन्छ क्या त्यो?
बिक्री हुन्छ धेरै त, गोरुङ्गो हुँदैन नि। यो किलोको 2800 छ यहाँ गाइज। छैन यहाँ चाहिँ। थकाइ लागिसक्यो। अहिले बल्ल 5 किलो जति टिपेछु। कहिले मैले पुरा गर्ने हो यो? हे, यस्तो थकाइ लाउँदो रहेछ। ल हेर्नुहोस्, पसिनाको धारासँग पैसा खोज्न कहाँ सजिलो छ। ऊ त्यहाँ छ बोरोन्डोलन टिप्ने भनेको थकाइ लाग्यो। ए, यी 5 किलो, 5 किलो अलि छैन, 2 किलो 3 किलोभन्दा बढी नै छ। ए, टिप्नुपर्छ, टिप्नुपर्छ। ल, बिस्तारै बिस्तारै टिपेर भए पनि एक बोरा चाहिँ बनाउँछु के, 30-40 किलो चाहिँ बनाउँछु भनेको के अरे। खै त, ए, काँडा मात्रै छ यस्तो। यी, यस्तो काँडा हुन्छ यार। दुःख, पैसा कमाउन कति दुःख हुन्छ, होइन? यतातिरको मान्छेहरूको अवस्था अलि यस्तै नाजुकै छ क्या। तपाईँहरूको धेरैजना मान्छेहरू यसरी बोरोन्डोलन खोज्छन्। बोरोन्डोलन भन्छ कि यसलाई, यो तेलको दानाहरू यसरी खोजेर लगेर बेच्छन्। यो दानालाई भन्दा पनि यो झरेकोलाई महँगो पर्छ। यो ठुल्ठुलो दानाहरू छ नि, यो भन्दा नि यो झरेकोलाई धेरै महँगो पर्छ। मेरो यो भुँडीले काम गर्नै दिँदैन मलाई। उस, ल, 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 लड्यो, लड्यो, लड्यो। वेट। सबै यो मुसाले यता यता ल्याएको होला। बेसरी घाम चर्केको छ गाइस, भन्नुपर्दा साँच्चै। यस्तो गरेर यसरी बोक्नु पर्ने रहेछ। बसन्त दाइ, ओ बसन्त दाइ, कता हो? यहाँ त छैन, टिपिसकेछ। यहाँ छ, यहाँ पनि छैन, यहाँ रहेछ अलिकति। यस्तो चालले त मैले त यो बोरा कति बेला भर्छु हो बुढो। घाम बेसरी चर्केको छ। आज चाहिँ एक्सर्साइज पनि कडाइ हुने भयो साँच्चै भन्नुपर्दा।
ल हेर्नु कसरी झरेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। म टिप्दैछु बिस्तारै बिस्तारै हो कि मैले फेरि टिप्ने छिटो छिटो टिप्न आउँदैन, हातमा पनि आउँदैन त्यहाँ। यहाँको मान्छेहरू सबैले यही खोज्छन् यो तेल झ के के किरा किरी आउँदो रहेछ कि यार शरीरमा यार। बसन्त दाई घरतिर जानुभयो, मलाई एक्लै छोडेर। म चाहिँ भिडियोको चक्करमा यस्तो दुःख गर्दैछु गाइस। बेसरी थकै लाग्दो रहेछ यार। म त यी लतरान लतरान भएर टिप्दैछु के गाइस। 10 किलो त भयो होला यार। 10 किलोलाई कति पर्छ? थकै लाग्दो रहेछ यार। तिम्रो झल्को आधी रातसम्म। साँच्चै गाइस सकिँदैन यार हामीले यो काम गर्न। यो टन्टापुरे घाममा यो जङ्गल जङ्गलमा हिँडेर यसरी यो दानाहरू खोज्न सकिँदैन। म थकेँ गाइस। बरु मैले भिडियै बनाउँछु, बरु मैले भिडियै बनाउँछु, म सक्दिनँ यो काम गर्न। है निक्लेको म अब बाटो पनि कता हो बिर्सिसकेँ, बसन्त तामाङ कता गइसकेँ, म चाहिँ सक्दिनँ। कता हो? मलाई प्यास लागेर मर्न आँट्यो हो, म सक्दिनँ काम गर्ने, गर्मीले मार्यो। 5-6 किलो त बनाएँ। यो दाना पनि हालौँ न त, यति सबै भरिन्छ यति। हँ यति म हालौँ?
यस्तो झार्दै गर्दिँदैन।
कतै पनि शीतलो छैन त यार, म त मर्नै लागिसकेँ, ढल्न लागिसकेँ। ऊ यता ल्याउनु त, यता शीतलोतिर।
हेरौँ न गइस, पानी ल्याइदिएको उता टाढोबाट अझै शीतलतिर लगिदिनु अरे। अब के भन्ने मैले?
उइ म मर्न आँटेँ।
अब यता आऊ फेरि एकैचोटि उहाँ बस्ने।
कहाँ?
ऊ त्यहाँ सबै त्यहाँ बसेको छ त, हामी चाहिँ यहाँ बस्ने। अब छिटो आऊ।
यो 5 किलो भयो।
5 किलो जति होला, आऊ त।
5 किलोलाई कति पर्छ? 5 किलोलाई एउटा बियर आउँछ।
यत्रोको बियर आउँछ 5 किलोले।
नसकिने रहेछ, नसकिने रहेछ। कसरी काम गर्छन् है यो ठाउँको मान्छेहरू? हँ बुढा,
ए बानी हो सब, 2-4 दिन गरेपछि बानी भइहाल्छ।
म त सक्दिनँ हौ।
Ini harus racun bakar ini।
मलाई त्यस्तो यो पानी के ल्याएको त? पानी पिउने पानी ल्याइदिनु भनेको मुखसुख सुकिसक्यो।
ए उसलाई राम्रो ल्याइदिएको नराम्रो त पानी दिउँ, पानी दिउँ।
Bapak ada 5 kilo ada.
Nah.
Tamang lagu cari capek aku. खै ल्याउ न त गुलियो खाले पानी पहिला।
गुलियो दिएको फेरि कस्तो भनेर त्यो यो मान्छेलाई दिनु जसै छैन।
कहाँ हो अरिङ्गाल छ भनेको?
त्यो पछाडिपट्टि थियो नि यत्रो।
ल यहाँ भात खाँदै रहेछन्, तेलहरू झारेर है। यस्तो घाममा कसरी गर्न सक्छन् गाइस? म त सक्दिनँ गाइस।
म सक्दै सक्दिनँ, म मर्छु, म सक्दिनँ यस्तो काम गर्न। यस्तै छ गाइजी, यो इन्डोनेसियाको यो ठाउँमा प्रायः जसो घरको मान्छेहरू पनि यो तेलको दानाहरू काट्दाखेरि खसेको खोज्न हिँड्छन् के। तर मैले आज विचार गर्न कस्तो हुँदो रहेछ, अलि भोलि नै बनाएँ भने त बेचेर नानीलाई पैसा दिन्छु भनेको त नसक्दो रहेछ। म सक्दिनँ, सक्दिनँ।
त्यही भएर त मैले भन्दैछु त, यो यति त्यो खोज्नलाई केही गाह्रो छैन के। कस्तो दुःख गरेर आयो होला यो खोज्नलाई। के छ अहिले त्यो झरेको ठाउँमा टिप्नलाई? आफूले यस्तो यस्तो लिएर हिँड्दा कस्तो हुन्छ? यो अहिले गाडीले मोटरबाइकले ओसार्छ, त्यो उत्यो लगाएर ओसार्दा कस्तो हुन्छ? 800 मिटर भनेको कति, झन्डै 1 किलो टाढो। यति नाथे त केही छैन क्या।
मैले दुःख भन्ने चिज गरेकै छैन कि गाइस।
यति खोजेको छ, गफ लगाएको छ यत्रो।
कस्तो गफ लगाएको?
काम गर्नुपर्छ अनि पो गफ लगाउनुपर्छ त।
के गफ लगाएको छु त मैले?
अनि बिहान हिजोदेखि फुरफुरिएको, म भोलि बोरोन्डोलान खोज्न जान्छु, 2 धोक्रो टिप्छु, 2 धोक्रो हुन्छ होला भनेर मैले मनमा सोचेको।
टी सर्ट नखोजिदिनु न तिनीहरूको।
4-5 किलो, अन्त 5 4-5 किलो, 2-4 किलो, 10 किलो टिप्यो भने धन्यवाद दिन्छु भनिराखेको थिएँ।
5 किलो त टिप्यो त।
अहिले जोग्दाखेरि त्यो 3 किलो होला, यहाँको किलो फेरि अब।
म त उतातिर गइरहेको, बाटो बिर्सेर यार, सिधै उता गइरहेको।
अनि अघिकै बाटो फर्किनुपर्छ नि त। यस्ता नाथे काम त मैले कति गरेँ गरेँ।
यो दानाहरू किन सानो सानो भएको? यो सानो बुट्टाको सानो सानो दानाहरू हुन्छ।
अनि मसिनो छ नि त यो त।
तर महँगो यसैलाई पर्छ होला झन्, होइन?
होइन, सस्तो यही पर्छ।
यो त राम्रो दाना त 5 वर्षबाट।
जति ठुलो हुँदै जान्छ नि यो, त्यति ठुलो दाना हुन्छ। त्यो हो के।
सानो दाना भएको भएर त्यस्तो भएको।
बुढालाई मैले यो 400 जुत्ता दिन्छु भनेको, 2 हेक्टर बेच भनेको मान्दैन, दिँदै दिँदैन।
मैले सकिनँ गाइस, माफ गर्नु होला। मैले चाहिँ भिडियो मात्रै बनाउन सक्छु, यस्तो काम गर्न सक्दिनँ। यो टन्टापुरे घाममा यी 5 किलो मात्रै भेट्टाएँ मैले, टन्नै छ त्यहाँ, मलाई खोज्नै झ्याउ लाग्यो यो टन्टापुरे घाममा। तपाईँहरूलाई देखाउँछु भनेको नसकिँदो रहेछ। 1 घन्टा जति खोजेको 5 किलो, 1 घन्टा होइन, 1 घन्टा खोजेँ। ल खोजेन 1 घन्टा, आधै घन्टा जति खोजेको अरे। ल यस्तै छ जिन्दगी। ल हामी अब घरतिर जाने, यो भाउजूलाई लगेर दिन्छु। यति छ, गरुङ्गो छ 5 किलो। ल हेर्दै गर्नु सुमन भ्लग। 1 घन्टाको भिडियो बनाउँछु भनेर आएको, सकिनँ।
Bang, kita panen ya bang.